गाडी आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ।
स्प्राइट हो।
हजुर।
खानुहुन्छ भने आउनु होला होमटाङमा।
Bye bye Soaltee. Guys, हाम्रो चाहिँ यहाँ दिदीहरूले सामानहरू लिनुहुने अरे कि। लौ हेर न।
भाइरल भइन्छ फेरि।
हेलो गाइस, गुड आफ्टरनुन। अनि फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ ममता साम्पाङ राई फ्रम भोजपुर साम्पाङ। अनि अहिले चाहिँ म यहाँ होमटाङमा छु, हतुवागढी गाउँपालिका होइन। अनि अहिले त 12:30 भइसक्यो नि त। अनि हामी चाहिँ यहाँ सबैजना यहाँ निस्केर बसिरहेको छौँ। अब चाहिँ हामी घर फर्कन लागेको। अनि दिदी भेनाहरू छ है, त्यही हो। अनि मैले अलिअलि भिडियो बनाइरहेको छु कि। अनि अहिले पनि जाँदाखेरि अस्ति हामी राति आइपुग्यौँ। अनि अहिले चाहिँ जाँदा अब अलिअलि यसो गाडीमा अब गाह्रो हुन्छ, ननिदा बेलामा चाहिँ हल्का भिडियो गरिदिन्छु भनेर भिडियो स्टार्ट गरेँ। यहाँ सबैजना यहाँ गाडी यहाँ आउनुहुन्छ। अनि त्यही भएर हामी यहाँ गाडी कुरेर बसेको, हामी चाहिँ भर्खरै निस्केको। अनि यहाँनिर सुस्मिता, विकास काका, अनि सुन्ता नाना, अनि उता बाबा, मम्मी, अनि यता अङ्कल, अनि यता भेनाजु, अनि यता भाइ।
Hello guys.
Hello.
Subscribe गरिदिनु होला दिदीको च्यानलमा।
मेरो दिदीको च्यानललाई। गुड।
नयाँ हुनुहुन्छ भने लाइक सेयर गरिदिनु होला। यो चाहिँ स्प्राइट हो।
हजुर।
खानुहुन्छ भने आउनु होला होमटाङमा।
आयो, हाम्रो चाहिँ गाडी आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। छिटो चाहिँ यहाँ चिसो खाँदैछ। मान्छे यता हेर न।
नगर्नु है।
गाइस, अब हामी चाहिँ हिँडेको है। मेरो अनुहार यस्तो बिग्रेको छ। अनि पछाडि
राई माइलाले गाउँ झ्याल चाहिँ खोल्नु न हौ।
म गरिदिन्छु, गरिदिन्छु। Bye bye Soaltee. कस्तो नराम्रो भिडियो आएको। स्वास्थ्य चौकी होमटाङ हतुवागढी गाउँपालिका हस्पिटल। कस्तो राम्रो आउँछ। कस्तो राम्रो। भिडियो चाहिँ त्यस्तै त्यस्तै हो, यस्तै आइरहेछ है। हतुवागढी गाउँपालिका 5 कार्यालय, रानीबास। वाह, कस्तो राम्रो सल्लाह गाडी। ब्रेक टाइम सक्यो। ब्रेक टाइम सक्यो। फेरि टिङ टिङ भन्ने। गाइस, यहाँनिर चाहिँ भिड देख्न सक्नुहुन्छ, तर मैले चाहिँ भिडियो बनाउँदैछु नि त, केही देखेको छैन मजाले। कस्तो आउँदैछ मलाई पनि थाहा छैन। गाइस, कावा खोला। कावा खोला हो यो चाहिँ। गाइस, हामी चाहिँ अहिले होइन कावा खोलाबाट यता लागिसकेको छ।
3 hours later.
अहिले यहाँ आइपुग्यौँ डडुवा चोक। ए चोकको नाम के हो? यहाँ आएर पढ त।
डडुवा चोक। तो गाइस आप लोग भी देख सकते हैं ये डडुवा चोक।
गाइस हामी चाहिँ खाजा खाएर पनि निस्किसक्यौँ, यहाँ आइपुगेको छु।
त्यो हुँदैन हैन, फेस रिभिल गर्नु हुँदैन के, हिँड्छौँ अर्को, हिँड्छौँ अर्को।
किन गर्नु हुँदैन? होइन।
Stop it.
अन्त हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ भन्दाखेरि होइन, हामी चाहिँ अहिले यहाँ आइपुगिरहेको छौँ, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि यता हाम्रो गाडी के भने गाइस, अब चाहिँ हामी फेरि जान आँटेको, त्यहाँनिर मम्मी अनि दिदी। अब हामी चाहिँ फेरि गाडीमा बस्दिएको।
सहर जस्तो
हिजो थिएन त सहर।
रोकेर बसेको होइन एकछिन।
यहाँ गाडी पिकुवाको पुल आइपुग्यौँ हामी चाहिँ।
त्यो त ऊ हो, पुरानो हो क्या।
शेरधरले बनाएको त क्या थाहा। पिकुवा खोला। वाउ, यस्तै मात्रै बाटो हुनु नि, म त कस्तो खुसी हुन्छु।
यसलाई चाहिँ अब उहाँ त्यो
Few moments later.
Wow, हामी चाहिँ अहिले टक्सार। सुस्मिता, ओ सुस्मिते, दिदी त अँध्यारो हेर्न केही देखेन है, यसमा टल्केर
गरिसकेर यो
ब्याङ्क
दिदी।
हजुर
म चाहिँ माइत आएको
हजुर, जान्न कहाँ उहाँ?
कस्तो अँध्यारो आयो नि तर। दिदी हस्पिटल हो, भोजपुरको हस्पिटल। हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ। अब गएको घर। गाई च्याङबेनी चोक आइपुग्न आँट्यो हामी चाहिँ। मलाई त कस्तो पहिला पहिला म हिँडेको याद आउनु थाल्यो अब। च्याङबेनी चोक साथीहरू।
हेलो, हामी चाहिँ भोजपुर आइपुग्यौँ।
हामी चाहिँ भोजपुर आइपुग्यौँ अहिले यहाँ। टुर खेल्नु नि, माइत जाँदैछु भन्नु न।
माइती टुरिखेलमुनि माइत जाँदैछु। बमेट थाप्ने प्लास्टिक छ।
बम्बे थाप्ने प्लास्टिक बस भन्नु त कान्छी।
आन्टीलाई नदेखाउनु। अहिले ठ्याक्कै 5 बजे, 5:30।
यहाँ अगाडि दिदी भेना हिँड्दै हुनुहुन्छ अनि हामी पछि पछि। हाम्रो चाहिँ थोरै सामान लिनुपर्ने भएर हामी गाडीबाट झरेर यता जाँदैछौँ।
होइन, कहाँ हो?
यो माथि, ए माथि, उयो माथि पो त, उहाँ माथि, उहाँ उयो माथि देखिरह नि।
यता के त? यता होइन? अँ।
गाइस हाम्रो चाहिँ यहाँ दिदीहरूले सामानहरू लिनुहुने अरे कि, त्यही भएर हामी गाडीबाट झरेर यहाँ पछि आइरहेछौँ पसलमा। आमामामा धुलो त यति धेरै थियो बाटोमा, अनुहार हेरि नसक्नु भएको छ साथीहरू। त्यो यहाँ हेरौँ दिदीहरूले के के हेर्नुहुन्छ। गाइस हामी चाहिँ बस पार्क आइपुग्यौँ देउरालीको, ए, भोजपुरको। अहिले चाहिँ 6 बजिसक्यो है, 6 बजिसक्यो बस पार्क।
यताको चाहिँ मलाई सब थाहा छ है।
अनि पहिला हामी यताबाट हिँडेर कति धेरै कलेज जान्थ्यौँ क्या, मलाई पहिला पहिला कति धेरै याद आइरहेछ यहाँनिर। गाइस हामी चाहिँ अब प्रगति चोक आइपुग्न आँट्यौँ देउराली। उयो घरमा त अझै मान्छे बस्दैन रहेछ हौ। है काका, प्रगति चोक बसेछु क्या। उतापट्टि बसेर मैले अलिकति यहाँ मासतिर रहेछ पार्क। सिटिइभिटी कलेज चाहिँ यता छ, यता। गाइस, देउराली हो यो चाहिँ, देउराली। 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 गाइस, देउराली छोड्यौँ। अब लाग्दिएको साम्पाङतिर हामी चाहिँ, रात परिसक्यो। अनि के भन्ने, अहिले चाहिँ हामी यहाँ पाँचजना छौँ, दिदी, म, ड्राइभर अङ्कलसँग होइन त। अनि अहिले चाहिँ हामी यहाँ छजना छौँ जम्मै। अनि त्यसपछि चाहिँ भेना र मम्मी चाहिँ बाइकमा जानुभयो, मम्मीलाई गाह्रो भएर भोजपुरदेखि भेना चाहिँ बाइकमा जानुभयो मम्मी लगेर। अनि त्यसपछि हामी चाहिँ यहाँ जाँदैछौँ अहिले। गाइस, यस्तो रात परिसक्यो है। अनि मलाई चाहिँ म अहिले अलिक छिटो आइपुगेँ भने तिनताले, अनि तिनताले हुन्छ बाखोर होइन, अनि त्यसपछि सुन्तलेहरू पनि देखाउँदै जान्छु भनेर मैले कति धेरै प्लान बनाएको थिएँ। अनि बाखोरको त आमामामामा, कस्तो अँध्यारो, केही देखिएन हौ।
मजाले हेर्नु पनि पाइनँ। अनि आउँदाखेरि हेरेँ, निदाइहालेँ घरिघरि। उठेको ठाउँमा चाहिँ मैले यस्तो भिडियोहरू खिचेको छु। तर गाडीमा हल्लाएर अब बाटो राम्रो पिच भए त भिडियो पनि राम्रै आउँथ्यो नि त। अलिक खाल्डाक्रा खुल्टुङ नभएको भए त गाडीले घरि उचाल्छ घरि पछार्छ, अनि त्यही घरिघरि भिडियो गरेको छु। अब चाहिँ हामीलाई चाहिँ यहाँबाट भोजपुरबाट हाम्रो घर पुग्नु चाहिँ 2 घन्टा लाग्छ। अनि अब घरमा पुगेर म अलिअलि भिडियो बनाउँछु। अनि त्यही हो, हेर्दै गर्नुहोला।
2 hours later.
Final साथीहरू, हामी चाहिँ घरमा आइपुग्यौँ। अनि त्यसपछि घरमा आइपुग्दा चाहिँ सबैजना हामीलाई पर्खेर बसिरहनु भएको रहेछ। अनि त्यसपछि आज चाहिँ मेरो दिदीको सासू मम्मी पनि आउनुभएको नि त साइनो फेर्नुको लागि। अनि त्यसपछि यहाँनिर चाहिँ सबैजनाले अब साइनोहरू फेर्दै हुनुहुन्छ।
पहिला उठाउने चाहिँ अनि ल, एक सम्धि, अब दुई सम्धि, सम्धि।
लौ हेर न।
अघि तिन भइसक्यो।
अब अमेरिका।
एक सम्धि।
खुल्ला, खुल्ला, खुल्ला।
यो चाहिँ एकदम सिकिराख्नु पर्यो है।
एक सम्धि, दुई सम्धि, तिन सम्धि।
एक घन्टामा सबै सक्ने।
उपसम्धि। सेकेन्ड दिपा।
नहाँसिकन है।